ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा म टेकनाथ प्याकुरेल गोर्खा ध्वनिको यो ज्योतिष ध्वनि कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हजुरहरू समक्ष आजको पञ्चाङ्ग, आजको राशिफल लिएर हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। र अब ढिला नगरी सर्वप्रथम आजको राशिफलतर्फ, आजको पञ्चाङ्गतर्फ अगाडि बढौँ। सर्वप्रथम आज विक्रम सम्वत 2077, शाके सम्वत 1942, 9 अगस्त 2020, आज आइतबार। सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण 25 गते, कृष्ण पक्ष, षष्ठी तिथि अहोरात्रभरि नै, रेवती नक्षत्र 19:05 सम्म, त्यसपश्चात अश्विनी, धृति योग 6:43 सम्म, त्यसपछि शूल योग, गरज दिउँसो 17:29 सम्म गरजकरण, त्यसपछि वणिजकरण रहनेछ। सूर्य कर्क राशि अश्लेषा नक्षत्रमा, चन्द्रमा मीन राशिमा 19:05 सम्म, त्यसपछि मेषमा प्रवेश हुनेछन्। चन्द्रमा रेवती नक्षत्रमा रहेका छन्। गुवाहाटीको आजको सूर्योदय 4:53:52 रहेको छ भने सूर्यास्त 18:02:40 रहेको छ। त्यसैगरी चन्द्रोदय 20:38:19 रहेको छ भने चन्द्रास्त 9:35:50 रहेको छ। आजको शुभ तथा अशुभ मुहुर्तहरू। आजको अशुभ मुहुर्त राहुकाल बेलुका 16:24 देखि लिएर 18:03 सम्म रहनेछ भने शुभ अभिजित मुहुर्त 11:02 देखि लिएर 11:55 सम्म रहनेछ। पञ्चक 4:54 देखि लिएर 19:05 सम्म रहनेछ। गण्डमूल भने अहोरात्र नै रहनेछ। आज बलराम जयन्तीका हिसाबमा पर्व मनाइनेछ। आज जन्म हुने बालबालिकाको पहिलो नामाक्षर यस प्रकार रहनेछ। बिहान 5:37 सम्ममा जन्म हुने बालबालिकाको नामको पहिलो अक्षर दोबाट सुरु हुनेछ भने 12:21 सम्ममा जन्म हुने बालबालिकाको पहिलो नामाक्षर चा अक्षरबाट अथवा च अक्षरबाट सुरु हुनेछ। त्यसै गरेर 19:05 सम्ममा जन्म हुने बालबालिकाको नामको पहिलो अक्षर ची अक्षरबाट सुरु हुनेछ भने रात्रि 1:50 सम्ममा जन्म हुने बालबालिकाको नामको पहिलो नामाक्षर चु अक्षरबाट रहनेछ। आजको पञ्चाङ्ग यतिमै। दर्शकहरू, हजुरहरूलाई कुनै ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर जन्मस्थान, जन्ममिति र जन्म समय उल्लेख गरेर के विषयमा जानकारी लिन खोज्नु भएको हो त्यो विषयमा कमेन्ट बक्समा गएर लेख्नुहोला। हजुरको जहाँसम्म हजुरलाई परामर्श दिन कोसिस गर्नेछ। अब ढिला नगरी आजको राशिफलतर्फ अगाडि जाउँ। राशिफलभन्दा अगाडि जानुभन्दा अगाडि अलिकति दर्शकवृन्दलाई एउटा जानकारी दिन खोज्दैछु। यो राशिफल भनेको यो राशिफलबाट पाइने जुन फलादेश हो, यसबाट आंशिक फलादेश मात्रै हामीहरूले ग्रहण गर्न सक्छौँ। सम्पूर्ण फलादेश, जीवनको सम्पूर्ण फलादेश एउटा राशिभित्र समावेश हुन सकिरहेको हुँदैन र सम्पूर्ण जीवनको बारेमा भविष्य फल जानकारी गर्नका लागि सम्पूर्ण रूपले कुण्डली अध्ययन गर्नुपर्ने हुन्छ। त सम्पूर्ण कुण्डली अध्ययन गरेर जतिसम्म ज्योतिष शास्त्रले दिएका सूत्रहरू छन् तिनीहरू प्रयोग गरेर जुन विद्या प्राप्त भएको छ, त्यसै अनुसार यसको भविष्यफल कथन गरिन्छ। र त्यो भविष्यफल यिनीहरू यो राशि, वास्तवमा यो राशि भन्ने शब्द के हो? राशि भनेको यसै शब्दको अर्थ अनि हामीले बुझ्छौँ एउटा समूह, एउटा समूहलाई राशि भनिन्छ होइन। त भने यो राशि भनेको शब्द पनि यस्तै हो। तर हामीहरूले एउटा सानो कुरा विचार गरी हेरौँ। राशि कुनै पनि राशिफल भएका ठाउँमा तपाईहरुले विचार गर्नुभएको छ, त्यो राशिका छेउमा एउटा सिम्बोल हुन्छ, चित्र हुन्छ। जस्तै मेष राशिका छेउमा एउटा भेडाको टाउकाको जस्तो चित्र हुन्छ, वृष राशिका छेउमा एउटा साँडे गोरुको जस्तो चित्र हुन्छ, हो यस्तो सिंह राशिका छेउमा सिंहको चित्र हुन्छ। हो यस्तै यिनीहरू सिम्बोलहरू, राशिका जुन सिम्बोलहरू छन्, यिनीहरू सिम्बोलहरू के हुन् त? यिनीहरू सिम्बोलहरू यत्तिकै बनाइएको त होइन होला, यिनीहरू सिम्बोलहरूको पनि केही अर्थ त होला। यो त्यही कारणले हजुरहरू समक्ष मैले जानेको एउटा छोटो जानकारी प्रस्तुत गर्दैछु। यो जस्तै यो राशि भनेको यो मेष राशिका छेउमा जुन एउटा सिम्बोल हुन्छ, यो भेडाको टाउको जस्तो, यो वास्तवमा के हो भन्नुहुन्छ भने जुन आकाशीय स्थिति हो, राति आकाशमा, खुल्ला आकाशमा बादल नलागेका समयमा हेर्दाखेरि अश्विनी नक्षत्र अगर चिन्नुहुन्छ भने चिनिन्छ भने, चिनिँदैन भने अश्विनी नक्षत्रका लक्षणहरू हेर्दाखेरि थाहा पाइन्छन्, जानिन्छ, जानकार मान्छेहरूबाट चिन्न सकिन्छ। अश्विनी नक्षत्र, भरणी नक्षत्र र कृतिका नक्षत्र, यो कृतिका नक्षत्रको सिर्फ एक अंश मात्रै लिनुपर्छ। अश्विनी, भरणी र कृतिका यिनीहरू नक्षत्रहरूको बिचका तारा समूहलाई एकट्ठा गरेर हेर्नु भने त्यहाँनिर सम्पूर्ण रूपले एउटा यो भेडाको टाउको जस्तो आकृति बनिएको हुन्छ। यो माने प्र्याक्टिकल्ली चिज हो। त्यसै गरेर वृषमा पनि हो यस्तै गोरुको टाउको जस्तो सिम्बोल बनिएको हुन्छ। यिनीहरू नै नक्षत्रहरूको आधारबाट बनाउँदाखेरि मकर राशिमा एउटा त्यो गोहीको जस्तो चित्र बनिएको हुन्छ लामो अवस्थामा। यिनीहरू पनि जति बेलै देखिँदैनन्, यी राशिहरू पनि जति बेलै देखिँदैनन्, यिनीहरू समय अनुसार मात्रै देखिन्छन्। र दर्शकवृन्द, आज यो राशिफलभन्दा अगाडि निकै गन्थन गरियो, अब राशिफलतर्फ अगाडि जाउँ। सर्वप्रथम मेष राशि। मेष राशिका लागि आज स्वयंलाई प्रेरणा दिने उत्साहहरू प्रस्टिनेछन्। नकारात्मक विचारहरूलाई स्थान नदिए असल हुनेछ। नोकरी पेसासँग संलग्न रहनेहरूका लागि आज उच्चाधिकारीबाट प्रशंसा मिल्ने योग बनेको छ। प्रभावशाली व्यक्तित्वसँग मधुर सम्पर्क बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। मेष राशिका लागि शुभ रङ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1 र 8 र शुभ राशि रत्न मुगा रहेको छ। कुनै काम गर्नुभन्दा अगाडि हनुमानजीको आराधना गरी गरेमा सफलता मिल्नेछ। अब वृष राशि। वृष राशिका लागि व्यावसायिक चुक्ति गर्नु अघि राम्रो विचार पुर्याए असल हुन्छ। पारिवारिक मतभेदबाट छिटै समझदारीमा नआए पछि आपत पर्न सक्छ। मातापिताको सुझाव अनुरूप गरिएको कार्यले मन प्रसन्न पार्ने र लाभ पनि प्रदान गर्नेछ। शरीरमा चर्किने पोल्ने जस्ता समस्याहरू आइपर्न सक्छन्। वृष राशिका लागि शुभ रङ सेतो, शुभ अङ्क 2 7, शुभ दिशा दक्षिण र पश्चिम र शुभ राशि रत्न हिरा रहेको छ भने आज कुनै पनि काम गर्नुभन्दा अगाडि दुर्गा माताको आराधना गरी गर्नाले मनमा शान्ति मिल्नेछ। अब मिथुन राशि। शुभ चिन्तकहरूका माध्यमबाट शुभ समाचार मिल्नेछ। मनमा नयाँ विचार आउनाले नयाँ योजनाहरू बनिनेछन्। परचर्चाबाट जोगिएर रहनाले सुफल मिल्नेछ। प्रोपर्टीसँग जोडिएका काममा बढोत्तरी हुने सम्भावना छ। दाम्पत्य जीवन सुखमय रहनेछ। स्वास्थ्यको अवस्था भने अलिक चिन्ताजनक नै रहनेछ। मिथुन राशिका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3 अथवा 6, शुभ दिशा पश्चिम र शुभ राशि रत्न पन्ना रहेको छ। कुनै काम गर्नुभन्दा अगाडि गणेश भगवानको आराधना गरी गर्नाले सफलता मिल्नेछ।
अब सुनौ कर्कट राशि। कर्कट राशिका लागि भोग विलासमा रुचि बढ्नेछ। परिवारमा साङ्गीतिक माहौल बन्नाले चिन्ताबाट मुक्त गराउनेछ। जीवन साथीलाई क्रोध बढाउने क्रियाकलापबाट टाढा रहनाले भलो हुनेछ। दाम्पत्य जीवनमा कार्यक्षेत्रमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। अब सिंह राशि। सिंह राशिका लागि रोकिएका कामहरू पुनः सुरु हुनेछन्। पिताको उपस्थितिसँग धेरै समय व्यतीत हुनेछ। साथीभाइबाट मनज्ञ सहयोग मिल्नेछ। नम्र बानीले मानिसको मन जित्न सकिनेछ। जीवन साथीका तर्फबाट पनि आजको दिन उपहार लिएर आएको साबित हुनेछ। स्वास्थ्यले चाहे अनुरूप साथ दिने छैन। सिंह राशिका लागि शुभ रङ गोल्डेन, शुभ दिशा पूर्व, शुभ अङ्क 5 र शुभ राशि रत्न माणिक्य रहेको छ। सिंह राशिका जातकले कुनै काम गर्नु अघि भगवान विष्णुको आराधना गरी गर्नाले सफलता मिल्नेछ। अब कन्या राशि। कन्या राशिका लागि सबै मानिससँग सजिलै भरोसा गर्ने बानीले नोक्सान पुर्याउन सक्छ। कुनै ठूलो निर्णय लिनुपर्ने हुनाले मनमा भारीपना आउनेछ। कार्यक्षेत्रको परिवेश राम्रै रहनेछ। पति पत्नी बीच कुरा नमिल्ने र ठासठुस पर्न जस्ता कार्य हुन सक्छन्। स्वास्थ्यमा भने उन्नति हुनेछ। कन्या राशिका लागि शुभ रङ हरियो, शुभ अङ्क 3 र 8, शुभ दिशा दक्षिण र शुभ राशि रत्न पन्ना रहेको छ। कन्या राशिका व्यक्तित्वहरूले आज गणेशजीको आराधना गरी कुनै कार्य गरेमा कार्यमा सफलता मिल्नेछ। अब सुनौ तुला राशि। तुला राशिका लागि व्यावसायिक गतिविधिमा साथीभाइहरूको सहयोग मिल्नेछ। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुनाले दुविधामा पर्ने सम्भावना छ। शैक्षिक क्षेत्रमा व्यवधान आउन सक्छ। कार्यक्षेत्रमा पदोन्नति हुने सम्भावना छ। जीवन साथीसँगको सम्बन्ध भने मधुर रहनेछ। स्वास्थ्यले भरपूर साथ दिनेछ। तुला राशिको लागि शुभ रङ सेतो, शुभ अङ्क 2 अथवा 7, शुभ दिशा पश्चिम र शुभ राशि रत्न हिरा रहेको छ। कुनै कार्य गर्नु अघि दुर्गा माताको आराधना गरी गर्नाले कार्यमा सफलता मिल्नेछ। अब सुनौ वृश्चिक राशि। वृश्चिक राशिका लागि साथीभाइसँग मिलेर धेरै समय व्यतीत गर्दा मानसिक दबावबाट छुटकारा पाइनेछ। यात्रा भने आज फलदायी नहुन सक्छ, त्यसैले यात्राबाट जोगिएकै राम्रो हुनेछ। घरका सरसामानका निम्ति खर्च हुन सक्छ। आर्थिक गतिविधिबाट आशाप्रद फल नै पाइनेछ। स्वास्थ्य स्वस्थ रहे तापनि खानपिनबाट अलिक सतर्क रहनुहोला। वृश्चिक राशिका लागि शुभ रङ रातो, शुभ दिशा पूर्व तथा उत्तर, शुभ अङ्क 1 तथा 8 र शुभ राशि रत्न मुगा रहेको छ। अब धनु राशि। धनु राशिका लागि बौद्धिक स्तर बढ्नेछ। प्रेम सम्बन्ध रोमाञ्चपूर्ण रहनेछ।
सोचेभन्दा धेरै सहयोग मिल्नेछ दाजुभाइबाट। प्रतिद्वन्द्वीका छेउमा लक्षित धारणाले वक्रगति लिनेछन्। वैवाहिक जीवनमा आज त र ममको माहौल सृजना हुन सक्छ। व्यवसायबाट राम्रै आम्दानी भए पनि त्योभन्दा अधिक खर्च हुनेछ। नराम्रा सङ्गतको असर स्वास्थ्यमा पर्न सक्छ। धनु राशिका लागि शुभ अङ्क 9 अथवा 12, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व र शुभ राशि रत्न पुखराज रहेको छ। कुनै कार्य गर्नु अघि विष्णु भगवानको आराधना गरी गर्नाले कार्यमा सुफल मिल्नेछ। अब मकर राशि। मकर राशिका लागि आज कष्ट गरे अनुसार परिणाम राम्रो नआउन सक्छ। ऋणका बोझले गर्दा मानसिक अशान्ति आउन सक्छ। सानातिना कुरामा पनि वाद विवाद हुन सक्छ। दाम्पत्य जीवनमा नाना थरीका अडचनहरू आउन सक्छन्। स्वास्थ्यले पनि चाहे जति साथ नदिन सक्छ। मकर राशिका लागि शुभ अङ्क 10 11, शुभ रङ आकाशी अथवा निलो, शुभ दिशा दक्षिण, शुभ राशि रत्न नीलम रहेको छ। मकर राशिका व्यक्तित्वहरूले शङ्कर भगवानको आराधना गरी कुनै कार्यमा गरेमा सफलता मिल्नेछ। त दर्शकवृन्द, आजका राशिफलको कार्यक्रम चलिरहेकै छ। त्यसै बीचमा हजुरहरूका प्रश्न लिने विचार गरिरहेको छु। हजुरहरूले प्रश्न गर्नुभएको छ भने हेर्दैछु। राजु तामाङज्यू लेख्दै हुनुहुन्छ, 23/4/2015 को स्वास्थ्य सम्बन्धी भन्नुहोस् गुरुजी लेख्दै हुनुहुन्छ। राजु तामाङज्यू मलाई सुन्दै हुनुहुन्छ भने हजुरले 23/4/2015 लेख्नुभयो। 23/4/2015 को कुन ठाउँमा जन्म भएको हजुरको र कति बजी जन्म भएको हो त्यो पनि यहाँ उल्लेख गर्नुहोला। त्यो उल्लेख गरेपछि मात्रै हजुरको केही भन्न सकिनेछ। विमल छेत्रीज्यू जन्मदिन 25 जनवरी 78, शिवसागर, मेडिसिन बिजनेस कस्तो हुन्छ लेख्दै हुनुहुन्छ। विमल छेत्रीज्यू सुन्दै हुनुहुन्छ भने जनवरी 78 लेख्नुभयो। हजुरको जन्म समय र जन्मस्थान पनि उल्लेख गर्नुहोला। जन्म समय र जन्मस्थान उल्लेख गर्नुभयो भने हजुरलाई परामर्श दिन कोसिस गर्नेछु। पुण्य खतिवडाजी लेख्दै हुनुहुन्छ, जय हो गुरुजी भन्दै हुनुहुन्छ। हजुरलाई पनि जय हो। केएस पौडेल 9 डिसेम्बर 95, जन्मस्थान, जन्म 12:30 AM राति लेख्दै हुनुहुन्छ। बिहेको लागि भनेर लेख्दै हुनुहुन्छ। हजुर म केएस पौडेलको बिहेको लागि, अब हेरौँ बिहेको लागि कस्तो के रहेछ। र माथि मैले भनेको राजु तामाङज्यू र विमल छेत्रीज्यूले आफ्नो जन्म समय र जन्मस्थान उल्लेख गर्नुहोला। केएस पौडेल 9 डिसेम्बर 1995, समय 12:30 AM, 12:30 AM भनेको त रातिको हुन्छ, 12:30 AM। अलिकति समय लिएँ मैले।
केएस पौडेलज्यू, हजुरको लग्नमा राहुको उपस्थिति र पत्नी स्थानमा केतुको उपस्थिति रहेको छ। हजुरले बिहे सम्बन्धमा जानकारी लिन खोज्नु भएको रहेछ। वर्तमान हजुरको विंशोत्तरी महादशामा बृहस्पतिको महादशा चलिरहेको छ र बृहस्पतिको महादशा 2023 सम्म रहेको छ र बृहस्पतिमा मङ्गलको अन्तर्दशा 2021 सम्म रहेको छ। हजुरका जन्म कुण्डलीमा बृहस्पति अस्त भएर रहेका छन् र हजुरको पत्नी स्थानको ग्रहको पत्नी स्थानको राशिको मालिक पनि बृहस्पति नै रहेको हुनाले बिहे भन्ने क्षेत्रमा अलिकति विलम्बता आउन सक्छ। तैपनि यो बृहस्पतिको पालामा नै बिहा हुने सम्भावना छ। हजुरको 2021 को अप्रेल पछि बिहाको लागि कोसिस गर्नुहोला। म अगाडि हेर्दैछु। राजु तामाङज्यू र विमल छेत्रीज्यूलाई मैले केही भनिरहेको थिएँ। उहाँले लेख्नुभयो, राजु तामाङज्यूले सोनितपुर धेमाजी 3 PM लेख्नुभएछ। शान्तिपुर लेख्नुभएको, धेमाजीको शान्तिपुर। हजुर म हेर्दैछु। हजुर राजु तामाङज्यू 23/4/2015, 23/4/2015, धेमाजी 3:10 PM, 15:10 PM धेमाजीबाट हजुरले के विषयमा जानकारी लिन खोज्नुभएको थियो? राजु तामाङज्यूले स्वास्थ्यको सम्बन्धित जानकारी लिन खोज्नुभएको थियो भने हजुरको स्वास्थ्य वर्तमान हजुरको जन्म कुण्डलीमा लग्नमा राहुको उपस्थिति र अष्टम स्थानमा हजुरको सूर्य मङ्गल अस्त भएर र बुध रहेका छन्। मङ्गल आफ्नै घरमा अस्त भएका छन्। विंशोत्तरी दशामा राहुकै दशा चलिरहेको छ। 2015 देखि 2030 सम्म राहुको दशा चलिरहेको छ र हजुरको स्वास्थ्यमा शरीरमा अलिक जलन हुने खालको अथवा छाला सम्बन्धित अथवा अल्सर जस्ता रोगहरू देखा पर्ने देखिएको छ। हजुरले यी चिजबाट निरामय पाउनका लागि राहु सम्बन्धित चिजबिज दान गर्ने र राहुको वैदिक मन्त्रको जप गराउनाले अलिक शुभ फल मिल्छ। हजुर स्वयंले पनि राहुको यो मन्त्र, एउटा मन्त्र राहुको मन्त्रको जप गर्न सक्नुहुनेछ। राजु तामाङज्यू। विमल छेत्रीज्यू अगाडि हेर्दैछु। विमल छेत्रीज्यूको समय लेखेर पठाउनु भएछ। विमल छेत्रीज्यू 25 जनवरी 78, समय हजुरले तल कतै लेख्नु भएको छ 9:30 बजे, यो पिएममा लेख्नु भएको रहेछ, 21:30 हुन्छ। जग्गा कहाँ लेख्नुभयो हजुरले? हजुरको जग्गा कता लेख्नुभयो? विमल छेत्रीज्यू, विमल छेत्रीज्यू जन्मस्थान शिवसागर लेख्नुभएको रहेछ, शिवसागर आसाम। हजुरले मेडिसिन सम्बन्धित व्यापारको बारेमा विचार गर्नुभएको रहेछ। हजुरको पनि लग्नमा राहु रहेको छ र कर्मस्थानमा बृहस्पति रहेको छ अनि आयस्थानमा मङ्गल र चन्द्रमा रहेको छ। मेडिसिन सम्बन्धित बिजनेसका लागि चन्द्रमा अहिले 2015 देखि लिएर 2025 को अप्रेल महिनासम्म चन्द्रमाकै महादशा चलिरहेको छ र चन्द्रमाको महादशामा शनिको अन्तर्दशा 2009 देखि 19 देखिबाट लिएर 2021 सम्म रहेको छ। यो समयमा मेडिसिन सम्बन्धित चिजबिजले हजुरलाई फाइदै गर्नेछ। आयस्थानमा जस्तै हजुरको चन्द्रमा आफ्नै घरमा रहेको छ र सेतो चिज सम्बन्धित व्यापार वाणिज्यले राम्रो फाइदा गर्नेछ। तैपनि हजुरले कुनै पनि क्षेत्रमा व्यापार सम्बन्धित कुनै पनि क्षेत्रमा हात लगाउनु भयो भने हजुरले नेगेटिभ असर त्यसबाट पर्ने साह्रै देखिएको छैन, पोजिटिभै असर देखिनेछ। मेडिसिन सम्बन्धित कार्यमा हजुरले सुफल पाउनुहुनेछ। विमल छेत्रीज्यू, अगाडि हेर्दै जान्छु। धेमाजी सिभिल हस्पिटल 3/10 लेख्नु भएछ, हजुरको मैले हेरिसकेको छु। एबरा छेत्रीज्यू लेख्दै हुनुहुन्छ, जय हो गुरुजी, 51:31 AM Sadiya Chapakhua Tinsukia. Ebra छेत्रीज्यू मैले चिनिनँ। एबरा छेत्रीज्यू केही छैन। 31/1/1991, 31/1/1991, 11 AM, 11 AM Sadiya, Sadiya. Ebra छेत्रीज्यू, हजुर के विषयमा जानकारी लिन चाहँदै हुनुहुन्छ? 1991। हजुर के विषयमा जानकारी लिन चाहँदै हुनुहुन्छ? कि अगाडि इलेक्सन खेल्ने विचार गर्नुभएको छ कि के विषयमा जानकारी लिन खोज्नुभएको अगाडि भनेदेखि राम्रो हुन्छ। एबराज छेत्रीज्यू, एबराज छेत्रीज्यू, हजुरले जानकारी लिन चाहेको विषयवस्तु उल्लेख गरेदेखि राम्रो हुन्थ्यो। कार्यक्षेत्र, हजुरको कार्यक्षेत्रमा सूर्य रहेकाले गर्दाखेरि अलिक लडाइँ झगडा बागवितण्डा भइराख्ने गर्दो देखिन्छ र अहिले वर्तमान पनि सूर्यकै दशा चलिरहेको छ। 2017 देखि लिएर 2023 सम्म सूर्यकै दशा चलिरहेका छन् र हजुरको जन्मकुण्डलीमा कार्यक्षेत्रका ठाउँमा सूर्यको उपस्थिति शनिका घरमा राहुसँग युति भएर बसेको हुनाले गर्दाखेरि कार्यक्षेत्रमा अलिक बाधा अडचनहरू आइलाग्न सक्छन्। बुध भने हजुरको भाग्यस्थानमा रहेको छ र हजुरले व्यापार वाणिज्यिक सम्बन्धित कुनै कार्यमा हात लगाउनु भयो भने त्यसबाट राम्रो फाइदा मिल्नेछ, भाग्यले साथ दिनेछ र विद्या क्षेत्र पनि हजुरको राम्रै नै देखिएको छ। मातृ आमालाई अलिकति कष्ट हुने खालको सानोतिनो कुनै रोग व्याधले आमालाई अलिक कष्ट हुन्छ कि जस्तो देखिँदैछ। अगाडि एबरा छेत्रीज्यू। गोपाल भट्टराई, वृश्चिक राशि, जन्म समय 9:55, स्थान हवाईपुर, 23 जनवरी 91, जबको सम्भावना छ अनि लगन कहिले छ बिहे गर्दा भनेर लेख्दै हुनुहुन्छ। 23 जनवरी, हजुर म हेर्दैछु। गोपाल भट्टराईज्यू, गोपाल भट्टराईज्यू जन्म 23 जनवरी, 23 जनवरी 1991, 9:55 AM, Hawaipur. Gopal भट्टराईज्यू, गोपाल भट्टराईज्यूलाई म जबको सम्भावना र लगनको लागि भन्दै हुनुहुन्छ उहाँले। हजुरको जन्म कुण्डलीमा लग्नमा मीनको लग्न रहेको छ र लग्नको मालिक गएर विद्यास्थानमा बसेको छ केतुसँग युक्त भएर, र हजुरको वर्तमान सूर्यको विंशोत्तरी महादशामा 2016 देखि लिएर 2022 सम्म सूर्यको विंशोत्तरी महादशा रहेको छ भने त्यसमा बुधको अन्तर्दशा 15/12/2019 देखि लिएर 21/10/2020 सम्म रहेको छ। र जबको विषय वस्तुलाई लिएर हेर्दैछु, हजुरले जब भन्दा पनि व्यापारतिर मन लगाउनु भयो भने व्यापारबाट चाहिँ राम्रो फाइदा हुने देखिँदैछ। व्यापारमा हरियो चिजबिचसँग सम्बन्धित व्यापार गर्नुभयो भने हजुरलाई एकदमै राम्रो फलदायी रहने देखिँदैछ। र हजुरको जुन आयस्थानमा शनि, सूर्य, शुक्र, राहु एकै ठाउँ रहेको हुनाले गर्दाखेरि जुन प्रभावी ग्रहहरूको समय आएको हुन्छ त्यो बेलामा व्यापारमा ह्वात्तै लाभ हुने र जुन प्रभावित समय नभएको बेलामा व्यापारबाट ह्वात्तै घाटा हुने त्यस्तो खालको देखिन्छ। तैपनि हजुरलाई कुनै नोकरी आदि गर्नुभन्दाखेरि व्यापार गर्दाखेरि धेरै राम्रो हुनेछ। हजुरले विवाहको लागि पनि हेर्नु भन्नुभएको रहेछ। विवाहको लागि सूर्यको दशा चलिरहेको छ 2022 सम्म र सूर्यको उपस्थिति उहाँ रहेको छ कन्या शुक्रसँग सम्बन्धित राखेर बसेको छ बुधले भने हजुरको विवाहको लागि वर्तमान भने जस्तो समय आएको छैन। विवाहको लागि 2021 को फेब्रुअरी महिनाको 26 तारिक पछाडिबाट हजुरले कोसिस गर्दाखेरि अवश्य केही फल मिल्नेछ कि केही सफलता प्राप्त हुनेछ विवाह सम्बन्धित क्षेत्रमा। गोपाल भट्टराईज्यू सुन्नुभयो होला। अगाडि हेर्दैछु जानुका बरालज्यू, राधे राधे। जन्मथलो कोक्राझार, जन्म बिहान 10:45 हो, 1990 22 अगस्त हो, बिहेको लागि हो लेख्नु भएछ उहाँले। हजुर बिहेको लागि हेर्दै हुनुहुन्छ। 22 अगस्त 1990, 22 अगस्त 1990 10:45 बिहान लेख्नुभयो। 10:45 कुन ठाउँ भन्नुभयो हजुरले? कोक्राझार भन्नुभएको रहेछ। कोक्राझार। जानुका बरालज्यू बिहेको लागि भन्दै हुनुहुन्छ। हजुरको कुण्डली हेरेँ मैले। हजुरको जन्म कुण्डलीमा लग्नमा तुलाको लग्न रहेको रहेछ र पतिस्थानमा तपाईँको मेष रहेको रहेछ जसको मालिक मङ्गल हो। त्यो आठौँ स्थानमा गएर बसेर एउटा ठुलो एउटा माङ्गलिक योग बनाएको रहेछ। हजुरले अगर माङ्गलिक दोषको शान्ति गर्नुभएको छैन भने यो माङ्गलिक दोषको शान्ति गराउनुहोला।
बिहेको लागि यो माङ्गलिक दोष अडचनदायक रहने हुन्छ र यो माङ्गलिक दोष शान्ति गरिसके पछाडि हजुरको निश्चय पनि बिहेको लागि कुनै कार्य प्रोसेस हुनेछ। वर्तमान हजुरको राहुको दशा चलिरहेको छ महादशामा विंशोत्तरीकोमा 2014 देखि लिएर 2032 सम्म। राहुको महादशामा शनिको अन्तर्दशा चलिरहेको छ 2019 देखि 2022 सम्मको अवधिमा। र हजुरको बिहे सम्बन्धी जुन प्रश्न हो, हजुरले यो माङ्गलिक दोष शान्ति गरे पछाडि यो विषयमा अगाडि बढ्नुहोला। र वर्तमान स्थिति बिहेको लागि त्यति राम्रो छैन। अब हजुरले 2019 2020 को सेप्टेम्बर महिनाको 27 तारिक पछिबाट 2021 सम्ममा बिहेको लागि प्रोसेस गर्नुहोला, तर त्योभन्दा अगाडि यो माङ्गलिक दोषको शान्ति गराउनुहोला भन्दै अगाडि बढ्दैछु। जानुका बरालज्यू, हजुरहरूको प्रश्नहरू हेर्दा हेर्दै मैले राशिफलको क्रम पनि बिर्सिन सक्छु। म राशिफलको क्रम पुरा गर्नेछु। मकर राशिको भनिसकेको थिएँ, अब कुम्भ राशिको राशिफल भन्नु रहेको रहेछ। कुम्भ राशिका लागि पुराना अड्किएका कामहरू सञ्चालनमा आउनेछन्। नयाँ नयाँ योजनाका मागलाई स्वीकार्दै अघि बढ्नाले सफलता मिल्नेछ। व्यापारमा ग्राहकहरूको धेरै सिकायत र सुन्नुपर्ने हुन सक्छ। जीवनसाथीसँग राम्रो कुराको चर्चा चल्नेछ। परिवारबाट आशा गरे अनुसार साथ नमिल्न सक्छ। रिङ्गटा लाग्ने अथवा टाउको दुख्ने जस्ता सानातिना स्वास्थ्य सम्बन्धित समस्याहरू आइपर्न सक्छन्। शुभ अङ्क 10, 11, शुभ दिशा पश्चिम, शुभ रङ निलो र राशि अनुसार शुभ राशि रत्न नीलम रहेको छ। कुनै कार्य गर्नु अघि कुम्भ राशिका जातकले शङ्कर भगवानको आराधना गरी गर्नाले सुफल मिल्नेछ। अब मीन राशि। मीन राशिका लागि पारिवारिक सद्भाव बढ्नेछ। घरकै कुनै सदस्यबाट आर्थिक लाभ मिल्नेछ। कार्यक्षेत्रको माहौल सौहार्दपूर्ण रहनेछ। व्यापारमा घाटा लागे पनि आर्थिक गतिविधिलाई त्यति असर पुर्याउने छैन। घाँटी सम्बन्धी समस्याहरू आइपर्न सक्छन्। मीन राशिका लागि शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, शुभ अङ्क 9 अथवा 12 र शुभ राशि रत्न पोखराज रहेको छ। र हजुरहरूका प्रश्न लिने बीच क्रममा छु म। जानुका बरालज्यूसम्म मैले हेरिरहेको थिएँ। लक्ष्मण छेत्रीज्यू जय श्रीराम लेख्दै हुनुहुन्छ। जय श्रीराम, सबै दर्शकवृन्दलाई जय श्रीराम। विमल छेत्रीज्यूको मैले हेरिसकेको हो। झमक भुजेलज्यू, झमक भुजेलज्यू, झमक भुजेलज्यूले जन्म समय 5 डिसेम्बर 2016, 5 डिसेम्बर 2016, 5:56 PM, 5:56 PM, बडगाङबाट लेख्नुभएको रहेछ बरगाङ। हजुर बरगाङ हेल्थ बारेमा लेख्नुभएको रहेछ। वर्तमान यी नानीको मङ्गलको दशा चलिरहेको रहेछ। मङ्गलको महादशामा 2016 देखि नै, जन्मदेखि नै भनौँ न, 2016 देखि नै मङ्गलको दशा चलिरहेको र 12:11/2021 सम्म मङ्गलको दशा नै चलिरहेको देखिँदैछ यहाँ। र मङ्गलको दशामा अहिले शुक्रको अन्तर्दशा पनि चलिरहेको छ 6/10/19 देखि लिएर 6/12/2020 सम्म। र हजुरको यो बालिकाको जन्म कुण्डलीमा चाहिँ शुक्रको उपस्थिति मङ्गलसँग चन्द्रमासँग एकैचोटि भएर मकरमा गएर बसेको रहेछ, आठौँ मङ्गलसँग युति भएर। र स्वास्थ्य सम्बन्धित अलिकति समस्या नै देखियो यहाँ। शरीरमा घाउ खटिरा जस्ता समस्याहरू देखिँदैछ। अलिक तातो पिरो बजारका चिजहरूबाट, बजारबाट बनिएका चिजहरूबाट जोगिएर घरमै उत्पादन भएका चिजहरू सेवन गराउनाले अलिक राम्रो फल भेटिन्छ। स्वास्थ्य सम्बन्धित जानकारी लिनुभएको थियो उहाँले र स्वास्थ्य सम्बन्धित जानकारी हजुरलाई मैले दिइसकेको छु। अगाडि हेर्दै जाउँ त दर्शकवृन्द, आजको समयले पनि डाँडो काटिसकेको रहेछ र हजुरहरूका प्रश्नहरू त आइरहेका छन्, तैपनि मैले समयको असुविधाले गर्दाखेरि हजुरहरूका प्रश्नहरू, अगाडि आएका प्रश्नहरूलाई लिन सकिनँ। हजुरहरू कार्यक्रम हेर्दै गर्नुहोला। हजुरहरूका प्रश्न जहाँसम्म दिने कोसिस गर्नेछु र सबैभन्दा पहिला आएर प्रश्न राख्नुभयो भने सबैभन्दा पहिला राखिएका प्रश्नको धेरै पहिल्यै उत्तर दिइनेछ। र यसरी आज सकेसम्म उत्तर भरिसके कुनै माध्यमबाट पनि दिने कोसिस गरिनेछ। नसकेको खण्डमा हजुरहरूले भोलि अथवा पर्सि सधैँ चलिरहने कार्यक्रम हो र उपस्थित भएर कमेन्ट बक्समा गएर यिनीहरू फेरि लेख्ने कष्ट गर्नुहोला भन्दै म आजको यो बसाइबाट बिदा लिन चाहन्छु। आजको दिन शुभ एवं मङ्गलमय होस्।